दर्शक नमस्कार, गाउँ रमाइलो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। हजुरलाई यहाँको दृश्य देखाउँदैछु, देख्न सक्नुहुन्छ हजुरको कति बिचल्ली छ देख्न सक्नुहुन्छ।
एकछिन त्यहाँ रोकौँ, रोकौँ, उता रोकौँ।
ल हेर्नुहोस् त,
एकछिन भन्नु है, त्यहाँ भाँसिनुहुन्छ तपाईँ, एकछिन रोकिनु, उता आउँछ र पालै पालो।
लाखौँ लाखौँ लोग मान्छेहरू बिचल्ली परेका छन्।
बाँचेर आइयो हजुर, बाँचेर आइयो है। तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन है।
ल हजुर,
यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
अनि कुन ठाउँमा आएर
हजुर कहाँदेखि आउनु?
यी माथिबाट गाडी पाउनुहुन्छ अब?
माथिबाट पाइन्छ गाडी।
राति नै धन्न बाँचेर आएँ। त्यो खोला बाटो त हेर्दा मलाई केले बचाएर ल्यायो।
होइन बिचरा।
ल दाजु भन्नुहोस् त।
सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बसियो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सकाभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-500 600जना मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूलाई हामीलाई सबैलाई 500-600जनालाई त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजीतिर, त्यो खोलाहरू तरियो। अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँबाट लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि होला है।
देख्न सक्नुहुन्छ कति नै।
अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा है।
त्यो पुऱ्याइदिनु पर्ने अवस्था देखिन्छ है।
ल है, हामीलाई खतरा छ कि।
अन्त त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो म आफै छक्क छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ। अहिलेसम्म मलाई यहाँसम्म ल्याउनु त्यही भाइ। यो यस्तो यस्तो यो पाखा बुहारी सुत्केरी गराएर एक हप्ता बसेर म अस्ति शुक्र कोठामा ल्याएर राखेर म चढ म आएको हो कि भाइ।
खोलो अनि खोलो काट्दै काट्दै भन्छ माथि पनि पहिरो आयो।
हजुर सर, कहाँदेखि आउनुभएको छ हजुर?
एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ।
हजुर
2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान बिहान 6 बजी हिँडेको मान्छे भगुन्ने बेसी आएर बल्ल खाना खाने काम भयो।
खाना खानुभयो
भगुन्ने बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ र त्यो माथिको भेरमा 8-10 जना सेना पुग्नु भएको छ। नभए त्यहाँ ठुलो दुर्घटना हुन्छ। जुन छ यो त एकदमै यो त स्वर्ग हो, यो स्वर्ग, ए यो स्वर्ग, योलाई के तपाईँ ए ज्यानको उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कम त बिजोग छ।
यतिको यो दलदलै स्वर्ग।
कति मान्छे बाटामा चाहिँ खुट्टा भाँचिएर बसिरहेका छन्। यति यति नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने एक वर्षसम्म यो बाटो नआउनुहोस्।
हजुर, काठमाडौँबाट आउनेलाई के भन्नु चाहनुहुन्छ?
अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भगुन्ने बेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुरकोटसम्म। त्यहाँबाट उताको अपडेट हामीलाई छैन। त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल।
4-500 छ,
छ 4-500 अझै छन् आइराखेका छन्।
छ खाना खाँदै आउँदैछ।
1000 2000 हजार मान्छे छैन अझै।
हामी मेक्सिको आइपुग्यो, अब अमेरिकातिर लाग्यो। मान्छे अमेरिका छिर्न 75 लाख तिर्छ भन्छ, हामीले त 75 रुपियाँ पनि तिरेन।
देख्न सक्नुहुन्छ हजारौँ जना आउनुभएको छ, आउने जाने गरिराख्नु भएको छ। तपाईँको बाटोमा पहिरो गएर पानीले धेरै नै हजारौँलाई दुःख आपत पुर्याएको छ। ल हेर्नुहोस् त कति गढेको छ। तपाईँको त घोडा घोडा त बाटोमा तपाईँको दलदल माटोले देख्न सक्नुहुन्छ हजुरले कति गाह्रो छ है।
आउन जानलाई कति नै आपत पाउनुभएको छ जनताहरूले, देख्न सक्नुहुन्छ हजुरले।
एकैछिन है, एपिएफ को टोली गएपछि अनि पठाउनु उताबाट। ल तपाईँहरू सबै यो लाइन लगाइहाल्नु है। अरू यहाँ भएको
होला नि त यो जिल्ला त होइन।
त्यो भाइ मलाई तान है।
अमेजनको जङ्गलको भन्दा पनि खतरा छ यो।
यताबाट यो पानी पानी भयो।
प्लान गर्नु
अब यो बाटो अलिकति ट्र्याक गऱ्यो भने म तपाईँलाई कल गरेर तलतिर जानुपर्छ।
दसैँमा त्यो बाटो खुलेन।
त्यसले
अलि यहाँ तल बस न, उठ्याएर मान्छेहरू।
ए रविला त मऱ्यो है, वास्तै छैन।
अब बाँच्नु मलाई अब गाह्रो छैन।
हरेक मुखमा त्यही छ, बाँचेर आइयो।